रवि लामिछानेको पक्षमा 2 करोड 84 लाख लगभग चाहिँ त्यो ऊ खोलिएको छ, धरोटी खोलिएको छ। केही पात्रहरूले भन्नुहुन्छ कहाँबाट आयो सम्पत्तिको स्रोत देखाउनुहोस् भन्छ। म भन्छु हरेक नेपालीहरूले रवि लामिछानेको लागि आफ्नो घरको लाल पूर्जा लिएर जाँदैछ, लाल पूर्जा लिएर जाँदैछ। रवि लामिछाने यो देशको एउटा निडर लिडर हो। तपाईँले सोध्नु भएको छ होला, king is back, lion is back, tiger is back. त्यही टाइगरलाई आज यो देशको एकचोटि 5 वर्ष प्रधानमन्त्री बनाउने मेरो ठुलो चाहना छ। त्यस कारणले सबै दाजुभाइ दिदी आमाले एकचोटि साथ सपोर्ट दिनुहोला। तपाईँलाई घन्टीमै आउनुपर्छ, क्रियाशील सदस्य लिनुपर्छ भनेर म चाहिँ भन्दिनँ। तपाईँ जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, यसपालिको मत चाहिँ घन्टीलाई हाल्नुहोस्। अन्त यो देश बिग्रेको भ्रष्टाचारले हो कि होइन, हो कि होइन भन्नुहोस् तपाईँहरूले। भ्रष्टाचार निर्मूल हुने बित्तिकै यो देश त्यत्तिकै खाकामा आउँछ। अच्छा, 3 महिनामा सबैलाई म लाइन लगाइदिन्छु भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि आज सिंहो एउटा रवि लामिछानेले सारा यो देशमा 35 वर्ष शासन गर्ने सत्ताहरूलाई 72 सालको भूकम्प आएको जस्तो लागेको छ। मलाई लाग्छ यहाँ अरू तानबान पनि हुनसक्छ। तपाईँहरूलाई थाहा छ रवि लामिछानेज्यू आज 1 वर्षभित्र बस्नुको कारण प्रतिशोधै हो भन्ने मलाई लाग्छ। केही साथीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, नयाँ साथीहरू प्लिज, नयाँलाई त कहिले पनि खुल्याउँदैनौँ हामी, नयाँलाई कहिले पनि, नयाँलाई सपोर्ट गर्नुपर्छ। साँच्चीकै भोलि यो घन्टी पटक्कै मन पर्दैन। रवि लामिछानेले जुन खालको तपाईँहरूले एउटा चाहिँ ट्याग लगाइदिनु भएको छ, तपाईँहरूलाई पखाल्नै सक्दैन भने त्यो भोट पक्कै पनि पुरानो दलमा नगएर कमसेकम अहिले आएको नयाँ चिममा हाल्नुहोस्, माटोमा हाल्नुहोस्, कमसेकम त्यो भोट त्यहाँ सदुपयोग हुन्छ। पूर्वबाट बनाउनुहोस्, पश्चिमबाट बनाउनुहोस्, यही देश बनाउनुहोस्। त्यस कारणले म साथीहरूलाई भन्छु, आज हिजो देश आज 35 वर्ष कुन पार्टीले हाँकिएको छ मैले केही भनिराख्नु पर्दैन, यो तपाईँहरूको छाती मन मुटुमा छ। त्यस कारणले मैले यो देश चाहिँ अब एउटा योद्धाले हाँक्नुपर्छ, यो देशलाई परिवर्तन ल्याउने साँच्चीकै त्यो योद्धा चाहिन्छ, त्यो विचार चाहिन्छ। वास्तवमा मैले यसो अस्ति रवि दाईसँग 2.5 घन्टा जति भेट्ने मौका पाएको थिएँ यो उसो जेलमा, नखु जेल कारागारभित्र। र दाईले भन्नुभयो, साँच्चीकै दाई 4-5 जना रवि लामिछाने चाहिने थियो दाई, यहाँ 4-5 जना रवि लामिछाने भए यो देश चाहिँ मजाले चाहिँ बन्थ्यो दाई, विकसित मुलुक जस्तै हुन्थ्यो दाई भनेर मैले भनेको। कहाँ हुनु भाइ, भारतमा महात्मा गान्धी एउटै हो, सिङ्गापुरमा चाहिँ ली क्वान यू पनि एकजना मात्रै हो, अनि त्यसपछि चाइनाको सी जिनपिङ पनि एउटै हो, रवि लामिछाने पनि एउटै हो मेरो भाइ भनेर भन्नुभयो उहाँले होइन। म यति प्रभावित भएँ उहाँको कुराले होइन। त्यस कारणले 4 जना चाहिँदैछ दाइ, हजुर जतिको मान्छेलाई साँच्चीकै पिलरको चाहिँ आवश्यक छ है भन्दै गर्दाखेरि एउटा घर बनाउन धेरै पिलरहरू चाहिन्छ, त्यही पिलरको रूपमा चाहिँ अजय श्रेष्ठ पनि आउनुपर्छ भन्ने लाग्यो। र आज एक हप्ता अगाडि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री भयो र मैले इन्ट्री गर्दै गर्दाखेरि म साँच्चीकै देश बनाउनुप्रति लाग्नुहोस्, जिल्ला बनाउनुप्रति लाग्नुहोस्, सबभन्दा पहिला वडा बनाउनुप्रति लाग्नुपर्छ। हामीले वडालाई बलियो भइसकेपछि मात्रै त्यो जिल्ला बन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले तपाईँलाई यहाँ साँच्चीकै अहिले हाम्रो पार्टीको सभापतिजी यहाँ आउनु भएको छ, देशको एकदम प्रचलित एसियाको नाम राख्नु भएको छ, उहाँ अर्थविद हुनुहुन्छ। यस्ता यस्ता पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, डाक्टर, इन्जिनियरहरू, बौद्धिक व्यक्तित्वहरू सबै भरिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तर मलाई सोच्नुपर्छ जस्तो लाग्दै लाग्दैन, म जाउँ कि नजाउँ, म छिरौँ कि नजाउँ, प्रवेश गरौँ कि नगरौँ, त्यो सोच्नै पर्दैन। तपाईँ कहीँ ढुलमुलै हुनु पर्दैन। अब उहाँहरूलाई हेर्ने, आज पुलिस सङ्गठनलाई यस्तो तीव्र गतिमा अगाडि बढाएर लाने हाम्रो विश्वराज पोखरेलज्यू हेर्नुहोस् त कस्तो मजाले गएर आज उहाँको जिल्लालाई उहाँले जोड्दै हुनुहुन्छ। त्यस कारणले म त ढिलो भयो कि क्या हो, होइन, अब मेरो टाइम आइसकेको छ, म पनि प्रवेश भएँ। त्यस कारणले धेरै साथीहरू पछिल्लोचोटिमा आएर चाहिँ अलिकति मार्केटिङका कुराहरू अनेक कुराहरू गर्छ होइन, तर यो कुराले मलाई अलिकति चित्त बुझ्दैन। किनभने मैले अब हेर्नुहोस् त यहाँ जसरी यहाँले मलाई स्वागत गर्नुभयो, यहाँले यति मन पराइदिनु भयो, यति मेरो कुरा पनि यहाँले सुन्दै हुनुहुन्छ भने म त्यो पार्टीको कुनै केन्द्र स्तरमा पनि छैन, म त्यो पार्टीको कुनै त्यो खालको पदमा पनि छैन, तर म अहिले तुरुन्तै मलाई त्यो पार्टीमा चाहिँ केन्द्र।
स्तरमा पदमा बसे भने त्यो पदले मलाई अहिले थिच्छ। मेरो काम भनेको देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्गठित बनाएर लैजाने हो। यो साँच्चीकै वास्तवमा भने त्यो कुरा मसिंहबाट त्यहाँ त्यो पद ग्रहण गरेपछि म त्यो काम गर्न सक्दिनँ। त्यस कारणले पनि उहाँहरूलाई म त्यहाँबाट भागिहिँड्छु, पद दिन्छ भनेर म भागिहिँड्छु, किनभने अहिले मलाई त्यो चाहिएको छैन। मेरो दाजुभाइ दिदीबहिनी बा आमासँग प्रत्यक्ष मैले सहकार्य गर्नुपर्नेछ, उहाँलाई भनिदिनु पर्नेछ, मैले उहाँहरूलाई बुझाइदिनु पर्नेछ। किनभने पुरानो शक्तिले यति धेरै मेनिपुलेट गर्यो, यति मेनिपुलेट गर्यो, हामीलाई एक किसिमको लगाम लागेको घोडा जस्तो बनाइदियो, हामीलाई हली बनाइदियो। अब साँच्चीकै अहिले हामी केही चिज पनि आफ्नो अधिकार प्रयोग गर्न सक्दैनौँ है। र यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। म भन्छु साँच्चीकै विचारले मन पराउँदाखेरि पनि तपाईँहरू आउनु भएको छ। कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, कोही कङ्ग्रेसमा हुनुहुन्छ होला, कोही एमालेमा हुनुहुन्छ होला, कोही माओवादीमा हुनुहुन्छ होला। तर मैले साँच्चीकै मेरो अभियान र मेरो एजेन्डा चाहिँ के छ भने देश बनाउने पार्टीतिर एकचोटि जानु पर्यो। हामीले भोट ब्याङ्क बनाएर राखिदियो, यिनीहरूले सधैँभरि हली बनाएर राखिदियो, सधैँभरि दास बनाएर राखिदियो। एकचोटि साँच्चीकै रवि दाईको विचारमा जाने कि फेरि सोध्नुहुन्छ के छ एजेन्डा, के छ भिजन? मेरो तर्फबाट तिनवटा एजेन्डा, तिनवटा भिजन छ क्या। सबैभन्दा यो देश बिग्रेको भ्रष्टाचारले हो कि होइन, हो कि होइन भन्नुहोस् तपाईँहरूले। भ्रष्टाचार निर्मूल हुने बित्तिकै यो देश त्यत्तिकै खाकामा आउँछ। तपाईँको घरमा तपाईँको पसललाई लिनुहोस्, तपाईँको पसलमा चाहिँ तपाईँले मुनाफा कमाएको चिज चुहावट भएर जाँदैछ, त्यहाँ खर्चमा बढी गिरावट भएर आएको छ भने तपाईँको पसल सक्दै सक्दै जाने हो क्या। त्यो पसललाई स्ट्रङ बनाएर लानुहोस्, त्यो पसल चौबर पनि हुनसक्छ। त्यस्तै यस्तो यो अर्थतन्त्रलाई पनि हामीले मजबुत बनाएर लानुपर्नेछ। त्यस कारणले सबैभन्दा पहिलो किताब भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण नै हो। तर रवि दाइले के भन्नुहुन्छ भने मलाई त्यस्तो 3-4 वर्ष कहाँ लाग्छ र भाइ यो देश ट्र्याकमा ल्याउनलाई, जम्मा जम्मै 3 महिना लाग्छ भन्नुभएको छ। 3 महिनामा सबैलाई म लाइन लगाइदिन्छु भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि आज सिङ्गो एउटा रवि लामिछानेले सारा यो देशमा 35 वर्ष शासन गर्ने सत्ताहरूलाई 72 सालको भूकम्प आएको जस्तो लागेको छ। मलाई लाग्छ यहाँ अरू तानबान पनि हुनसक्छ। तपाईँहरूलाई थाहा छ रवि लामिछानेज्यू आज 1 वर्षभित्र बस्नुको कारण प्रतिशोधै हो भन्ने मलाई लाग्छ। केही साथीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, नयाँ साथीहरू प्लिज, नयाँलाई त कहिले पनि खुल्याउँदैनौँ हामी, नयाँलाई कहिले पनि नयाँलाई सपोर्ट गर्नुपर्छ। साँच्चीकै भोलि यो घन्टी पटक्कै मन पर्दैन। रवि लामिछानेले जुन खालको तपाईँहरूले एउटा चाहिँ ट्याग लगाइदिनु भएको छ, तपाईँहरूलाई पखाल्नै सक्दैन भने त्यो भोट पक्कै पनि पुरानो दलमा नगएर कमसेकम अहिले आएको नयाँ चिममा हाल्नुहोस्, माटोमा हाल्नुहोस्, कमसेकम त्यो भोट त्यहाँ सदुपयोग हुन्छ। पूर्वबाट बनाउनुहोस्, पश्चिमबाट बनाउनुहोस्, यही देश बनाउनुहोस्। त्यस कारणले म साथीहरूलाई भन्छु, आज हिजो रवि लामिछानेको पक्षमा 2 करोड 84 लाख लगभग चाहिँ त्यो ऊ खोलिएको छ, धरोटी खोलिएको छ। केही पात्रहरूले भन्नुहुन्छ कहाँबाट आयो सम्पत्तिको स्रोत देखाउनुहोस् भन्छ। म भन्छु हरेक नेपालीहरूले रवि लामिछानेको लागि आफ्नो घरको लाल पूर्जा लिएर जाँदैछ, लाल पूर्जा लिएर जाँदैछ। रवि लामिछाने यो देशको एउटा निडर लिडर हो। तपाईँले सोध्नु भएको छ होला, king is back, lion is back, tiger is back. त्यही टाइगरलाई आज यो देशको एकचोटि 5 वर्ष प्रधानमन्त्री बनाउने मेरो ठुलो चाहना छ। त्यस कारणले सबै दाजुभाइ दिदी आमाले एकचोटि साथ सपोर्ट दिनुहोला। तपाईँलाई घन्टीमै आउनुपर्छ, क्रियाशील सदस्य लिनुपर्छ भनेर म चाहिँ भन्दिनँ। तपाईँ जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, यसपालिको मत चाहिँ घन्टीलाई हाल्नुहोस्। त्यस कारणले जय घन्टी भनिदिनुहोस् एकचोटि, जय स्वतन्त्र पार्टी भनिदिनुहोस्। ल धन्यवाद। र ठिकै छ, तपाईँहरूसँग गफ गर्ने धेरै चाहना थियो। कुनै दिन फेरि टाइम मिलेछ भने यही मञ्चमा आएर अर्को 1 घन्टाको टाइम लिएर म बोल्नेछु, भलाकुसारी गर्नेछु। र पीडा मनभरि छ, तपाईँको पीडा मेरो पीडा एउटै हो। विशेष गरी यो आज यो दिन आउनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा म जोडिनुमा चाहिँ मेरो मिसेस र मेरो छोरालाई पनि मैले सँगै लिएर आएको छु। साँच्चीकै मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर, घाँटीदेखि माथि 11वटा मैले अपरेसन गरेको छु। डक्टरले बाँच्दैन भनेको मेरो मिसेस, घर परिवारले मलामी आउनु रेडी भएको मेरो मिसेस आज अवरोध दिन रात खटेर म कमसेकम तपाईँको 3 महिना हस्पिटलमा सुतेर र कमसेकम 2 वर्षको ननस्टप मैले चाहिँ उपचार मेरो मिसेसलाई गराएर आज मेरो मिसेस तन्दुरुस्त बनाएर म जस्तै बनाएर मैले सँगै हिँडाएको छु। त्यस कारणले यो मेरो मिसेसलाई मात्रै पर्ने कुरा होइन, मेरो आमा दिदीबहिनी दाजुभाइलाई सबैलाई पर्ने कुरा हो। राज्यबाट मैले केही पनि नपाएपछि म सडकमा बौलाएको थिएँ, म देब्रे देब्रे चप्पल लाएर हिँड्ने अवस्थामा थिएँ, किनभने मेरो लागि मेरो सन्तान सबभन्दा ठुलो कुरा हो। सन्तान बाँचेन भने यो अजय श्रेष्ठ पनि आज यहाँ नहुन सक्थ्यो। त्यस कारणले म प्रति लागेको यो वितृष्णा चाहिँ के भयो भने साँच्चीकै स्वास्थ्यमा छैन, शिक्षामा छैन, कहीँ पनि केही पनि छैन, कहाँ जाने, अभिभावक छैन। पुरानो दलको नेताहरूलाई अभिभावक मान्नै सकिएन, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले बालेन कुलमान हर्क सबैजनालाई एक ठाउँमा आएर एउटा पार्टी खोल्नुपर्छ, त्यसपछि हामी तपाईँको पार्टीमा साधारण सदस्य लिएर इन्ट्री गर्छौँ भनेर मैले भनेको थियो। तर भावना विपरीत हिसाबले उहाँहरूले आफ्नो पार्टी खोल्नुभयो, उहाँहरूलाई शुभकामना छ। तर म चाहिँ साँच्चीकै यो देश हाँक्नुपर्छ, अब हाँक्ने हो भनेर पार्टीलाई पार्टीसँग लाग्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1000 पट्टि सोचेर धेरै कुरा विचार गरेर दाइसँग गरेर अब सबै योद्धाहरू सबै जम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसक्नु भएको रहेछ। अब मैले ढिलो गर्नुहुन्न, यो देश अब नयाँ नेपालको परिकल्पना गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस कारणले म यहाँ प्रवेश गरेँ र तपाईँहरू पनि आज सँगै प्रवेश गर्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।
पर्वतमा ठ्याक्कै आइपुगेँ होइन, सिमानामा छौँ हामी अहिले है।
हजुर
साथीहरू सबै यहाँ आइसक्नु भएको रहेछ, पार्टीको सभापति, पर्वत जिल्लाको सभापतिदेखि लिएर हाम्रो गणेश सचिव हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
जे होस् उहाँहरू यहाँ बसेर हामीलाई पनि कुर्नु भएको रहेछ। अब एकदम खुसी लाग्यो यहाँ इन्ट्री पाउँदाखेरि चाहिँ।
कस्तो लाग्यो माहौल चाहिँ तपाईँलाई जिल्लामा, जुन किसिमले आज जिल्ला स्तरीय भेला छ, जिल्ला भेला छ, जहाँ उपसभापतिज्यू पनि आउनुभएको छ, शीर्ष नेताहरू तपाईँहरू आउनुभएको छ, पार्टीलाई बढावा गर्ने अथवा चुनाव केन्द्रित माहौल बनाउने तपाईँहरू चाहिँ प्रयत्नशील हुनुहुन्छ।
हजुर, ओ हजुर,
कस्तो पाउनु भएको छ जिल्लाको माहौल? सम्भवतः तपाईँ कार्यक्रममा जाँदै हुनुहुन्छ, हुन त बाटोमै हुनुहुन्छ, तर पनि कस्तो पाउनु भएको छ यो स्वागत अथवा यो माहौललाई?
यो जीवनको पहिलो एक्सपिरियन्स हो मेरो होइन, र राजनीतिक हिसाबले म यसरी कहिले पनि आएको मान्छे होइन, यो मेरो पहिलो एक्सपिरियन्स पनि हो। भनेको मतलब अब राजनीति गर्छु होइन, म यो गर्छु ऊ गर्छु भन्ने हिसाब पनि होइन, यो चाहिँ वितृष्णाले जन्माएको एउटा पात्र हो। र जुन हिसाबले हाम्रो समस्या सबैसँग मिल्दोजुल्दो गर्न गयो र 2 वर्ष जुन हिसाबले म अभियानमा थिएँ र सडकमा, त्यो कुरो चाहिँ साह्रै संसारभरि भएका नेपाली जनताहरूसँग मिल्न गयो। त्यस कारणले पनि मलाई उहाँहरूले यो फुलमाला लाएर स्वागत गर्नुभयो। एकदमै उहाँहरूप्रति नमन भन्न चाहन्छु। म त्यस्तो खासै कुनै केन्द्र स्थलको नेता पनि होइन होइन, र म त्यो खालको ओहदामा भएको मान्छे पनि होइन। यहाँ पदले मान्छेलाई चाहिँ यो हिसाबले स्वागत गर्ने रहेनछ भन्ने कुरा हो। राम्रो काम गर्दाखेरि सबैले हामीलाई यत्तिकै हर्ष उल्लासका साथ लिनुहुँदो रहेछ होइन। मलाई एकदमै खुसी लागेको छ जुन हिसाबले उहाँहरूले मलाई एउटा यो हिसाबको सम्मान उहाँहरूले दिनुभयो होइन। के को लागि सम्मान दियो भन्दाखेरि त अब यो देश हामीले बनाउनु पर्नेछ होइन। त्यस कारणले म हिजो एउटा स्वतन्त्र अभियानमा चाहिँ उभिएको मान्छे, यो देशलाई चलाउनको लागि पार्टीको आवश्यक पर्छ र हजार पटक सोचेर सबै कुरा बुझेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे हो। र आज ठ्याक्कै हिजोको बिहिबार म एक हप्ता हुन्छ, जहाँसम्म मलाई एकदम धेरै ठुलो आश थियो। जहिले पनि यो एउटा नेपालीको चाहिँ मनभित्र एउटा भाइब्रेसन आउने, हरेक बिहिबारको दिन चाहिँ अब रवि दाई छुट्नुहुन्छ, अब रवि दाई छुट्नुहुन्छ, आज के हुन्छ, यो सबैको प्रश्न हो होइन। साँच्चीकै हिजो रवि दाई पनि छुट्नु भइसकेको छ। अब कानुनी प्रक्रियाहरू पुरा गरेर आज त उहाँ आउनै हुन्छ भव्य सबैका साथ होइन, उहाँलाई स्वागत गर्ने त्यो ऊ भएको छ। त्यस कारणले अब ममा एकदमै एक्साइटेड होइन, एकदमै अब साँच्चीकै तपाईँहरूले धेरै भिडियो पनि कुदिराखेको छ, टाइगर is back होइन, लायन is back होइन, किङ is back भनेको छ होइन। साँच्चीकै हाम्रो सभापतिलाई त्यो खालको सम्मान चाहिँ आज यो सारा नेपालीले गरेको देख्दाखेरि यो मन त भक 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 भइरहेछ क्या, खुसीले गदगद भइरहेछ। हिजो साँच्चीकै हामी फिल्म इन्डस्ट्रिजका हिरोहरूलाई चाहिँ अलिक बढी सम्मान गर्थ्यौँ होइन। हाम्रो चाहिँ सलमान खान आउँदाखेरि कति भिडभाड हुन्थ्यो नि, त्यस्तै आज सबैको सम्मान पाउने रवि लामिछानेज्यू, जो पुरानो सत्ताको नेताहरूको चाहिँ कुरा निकाल्दाखेरि कागती पानी खाएको जस्तो मुख अमिलो पार्थ्यो होइन, आज त्यो ओहदामा त्यो कब्जा गर्न सफल हुनुभएका रवि लामिछानेज्यूप्रति चाहिँ म एकदम हार्दिक नमन भन्न चाहन्छु र उहाँसँग काँध मिलाएर काँध थापेर अगाडि बढेर यो।
दर्शकवृन्द, यतिखेर स्वर्णिम वाग्ले पर्वत।
दर्शकवृन्द, यति बेला पर्वतको प्रोग्राममा रासोपाका उपसभापति
नमस्कार। दिपक दाइको नम्बर टेक्स्ट गर्नु नि त।
शुभकामना, स्वागत छ।
Text please, text please.
कस्तो राम्रो हो मान्छे त्यसको एङ्गलबाट।
नमस्कार नमस्कार सर, ठिक छ एकदम।
देखाउँदो रहेछ।
म अब भयो क्या ढुक्क। तपाईँ अस्ति कार्यक्रम क्यान्सल भएर म त तनावमा डाँडाबाट झरेको।
त्यस्तो हुँदैन, हामीले दिएको वचन त सकेसम्म पालना गर्नुपर्छ।
2 मिनट यहाँ दाइलाई भेटेर अनि हामी यहाँ हुनुहुन्छ मेरो एकजना दाइ।
डाक्टर साहब, कस्तो बन्दैछ माहौल? यो पर्वतको प्रोग्रामको तयारी पनि छ आज।
ए गजब छ, गजब छ। साथीहरूले लामो मेहनत चाहिँ गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। त्यही भएर आज हामी भैरवा जाने भन्दा भन्दै पनि त्यता नगइकन यताको कार्यक्रमलाई निरन्तरता दिएर आएका छौँ। म पनि खुसी छु। म पर्वत वास्तवमा धेरै अगाडि पैयुँ पुगेको थिएँ दक्षिणी भेगमा, यता कुस्मा म आजसम्म जान पाएको थिएन।
हार्दिक स्वागत छ यहाँलाई।
त्यसैले म पनि उत्साहित छु।
हजुर, रवि लामिछाने थुनामुक्त भइसकेपछि यो चुनावको माहौल, रासोपाको माहौल यो कस्तो बन्दैछ? जिल्ला जिल्लामा कस्तो पाउनु भएको छ? यो संयोग पनि भयो ठ्याक्कै आज प्रोग्राम हिजो छुट्नुपर्ने, मतलब छुट्ने दिन
आज प्रक्रिया आज पुरा गरेर आज छुट्नुहुन्छ उहाँ।
आज छुट्नुहुन्छ।
अहिले भर्खरै भैरवा जानको लागि उहाँ काठमाडौँ एयरपोर्टमा हुनुहुन्छ अहिले। र आज छुटेपछि सायद आज चितवन पुग्नुहुन्छ होला। म पनि यहाँ पर्वत र बागलुङको कार्यक्रम सकेर आज चितवन गएर उहाँलाई भेट्नेछु। यसले त अब राजनीति कोल्टे फेरिहाल्यो नि, होइन? यसले नयाँ चाहिँ दिशामा हामी नेपालको राजनीतिलाई लान्छौँ र त्यसको मूल भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ।
जस्तै रवि लामिछानेको थुनामुक्तापछि ठुल्ठुला नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको अवस्था छ भन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
खै यिनीहरूको मुटु छाम्न त म गएको छैन, होइन?
तर सामाजिक सञ्जालमा त ढ्याङ्ग्रो ठोकेको अवस्था छ।
तर पक्कै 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 गल्ती गर्नेहरू डराउने हो, गल्ती नगर्नेहरू डराउनु हुँदैन। र यो प्रतिशोधको राजनीति धेरै लामो समय टिक्दो रहेनछ। बिस्तारै जनताले औपचारिक न्यायालय र यो न्याय निरूपणको प्रक्रियालाई पनि चाहिँ सोझ्याउँदा रहेछन् भन्ने कुरा चाहिँ, होइन, जुन उभार आएको थियो नि 40 लाख हस्ताक्षरबाट यो अति नै गरे हुन् भन्ने कुराको चाहिँ एउटा भाष्य स्थापित भइसकेपछि एउटा सामाजिक मतलाई नागेर अन्य संस्थाहरू पनि अगाडि जान गाह्रो हुँदो रहेछ भन्ने देखियो र न्याय दिइयो रवि लामिछानेजीलाई।
तर अन्तिम फैसला भएको त पक्कै होइन, फेरि यसलाई न्याय दियो अब कसरी बुझ्ने?
होइन, यो प्रतिशोधको जुन एलिमेन्ट थियो नि, होइन, चाहिँ मुद्दा प्रमाण नबुझ्दै उहाँलाई यसरी अपराधी सरह कैद गरेर राख्नु चाहिँ मनासिब थिएन भन्ने जुन दलिल थियो त्यसलाई त्यो तर्कमा चाहिँ न्याय पुगेको। ल हस्, पछि बसौँ।
फेरि गरौँ ल।
दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ पर्वतको कुस्मामा डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति, रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई यति बेला भव्य स्वागत गरिएको छ।
हाम्रो यस कार्यक्रममा प्रदेशको तर्फबाट प्रदेशका नेताज्यूहरू, केन्द्रीय नेताज्यूहरू आइपुग्नु भएको छ। आदरणीय दर्शक श्रोताहरू, तपाईँहरूको यो उपस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टी पर्वतलाई धेरै ऊर्जा मिलिरहेको छ।
साथसाथै अजय श्रेष्ठलाई पनि भव्य स्वागत गरिएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ पर्वतमा वडा नम्बर 6 कुस्मा पर्वतमा यति ठुलो स्वागत बाजा गाजा सहित यति बेला तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय दर्शक श्रोताहरू,
यो दृश्य हामीले देखाइरहेका छौँ कि भव्य स्वागत गरिएको अवस्था छ। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो कुस्मामा हो। यहाँ डाक्टर स्वर्णिम वाग्लेलाई भव्य स्वागत गरिएको छ भने भाइरल अजय र डाक्टर स्वर्णिम वाग्लेलाई भव्य भव्य स्वागतका सहित बाजा गाजा नेपाली टिपिकल पञ्चे बाजा सहित यहाँ स्वागत गरिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नारा चलिरहेको अवस्था छ। स्वर्णिम दाई हाई हाई भन्दै तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले यो भिडलाई देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ बागलुङमा यो कुस्मामा चाहिँ पर्वत कुस्माको पर्वतमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँ भव्य स्वागत गरिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डाक्टर स्वर्णिम वाग्ले उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पञ्चे बाजासहित यहाँका व्यक्तिहरूले भव्य स्वागत गरिएको अवस्था छ।
देख्न सक्नुहुन्छ यहाँ यति बेला उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई यति बेला पर्वत जिल्लामा भव्य स्वागत भइरहेको छ। दर्शकवृन्द, यहाँ पञ्चे बाजा सहित र फुलमाला सहित विशेष मायाले दर्शकवृन्द स्वागत गरिरहनु भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ फुलमाला सहित यहाँनिर विशेष माया दिएको अवस्था छ।
यति बेला यहाँका रासोपा समर्थकहरूले दर्शकवृन्द रासोपाले सम्मान गरिरहेको छ, स्वागत गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
उहाँले यहाँ यति बेला देख्न सक्नुहुन्छ डाक्टर स्वर्णिम वाग्लेलाई कुस्माको पर्वतमा भव्य स्वागत गरिएको अवस्था छ। दर्शकबिन, यति बेला कुस्मामा जिल्ला भेला बागलुङको जिल्ला भेलामा यति बेला तपाईँले देख्न सक्नुहुन्छ घन्टीको क्रेज, एकदम व्यापक घन्टीको क्रेज देखिरहेको भएको छ। तपाईँले अगाडि अगाडि यो हामी कुस्माको नजिक नजिक आइपुगेका छौँ। यति बेला देख्न सक्नुहुन्छ तपाईँले हामी कुस्मा बजारको नजिक नजिक पुगिसकेका छौँ। अब हामी कुस्मामा जाँदैछौँ। कुस्माको सबभन्दा लङ्गेस्ट झलुङ्गे पुल पनि यति बेला नजिकै नजिकको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ रासपामय अवस्था देखिरहेको अवस्था छ। यति बेला स्वर्णिम वाग्ले, अजय श्रेष्ठदेखि लगायत यहाँ कुस्माका सबै बागलुङका सबै व्यक्तिहरू यति बेला जिल्ला भेलाको निम्ति उत्रिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै स्कटिङ गरिएको अवस्था छ। सबैलाई स्कटिङको साथ लिएर गइरहेको अवस्था छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ बागलुङमा यो कुस्मामा चाहिँ पर्वत, कुस्माको पर्वतमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँ भव्य स्वागत गरिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डाक्टर स्वर्णिम वाग्ले उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पञ्चे बाजासहित यहाँका व्यक्तिहरूले भव्य स्वागत गरिएको अवस्था छ।
देख्न सक्नुहुन्छ यहाँ यति बेला उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई यति बेला पर्वत जिल्लामा भव्य स्वागत भइरहेको छ। दर्शकवृन्द, यहाँ पञ्चे बाजा सहित र फुलमाला सहित विशेष मायाले दर्शकवृन्द स्वागत गरिरहनु भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ फुलमाला सहित यहाँनिर विशेष माया दिएको अवस्था छ।
यति बेला यहाँका रासोपा समर्थकहरूले दर्शकवृन्द रासोपाले सम्मान गरिरहेको छ, स्वागत गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
उहाँले यहाँ यति बेला देख्न सक्नुहुन्छ डाक्टर स्वर्णिम वाग्लेलाई कुस्माको पर्वतमा भव्य स्वागत गरिएको अवस्था छ। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ बागलुङमा भव्य स्वागत गरेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो दर्शकबिन, यो भिड